नमस्ते एन्ड जय मसीह श्रोतावृन्द, आज तपाईँहरूको बिचमा फेरि पनि अर्को शीर्षक लिएर आएको छु, डरतर्फ तपाईँको यात्रा। आज बिहिबार 11 जुलाई 2024, परमेश्वरको ताजा वचन तपाईँको लागि। जब तपाईँलाई डर लाग्छ, तपाईँ कस्तो प्रतिक्रिया जनाउनुहुन्छ? कि तपाईँ डरदेखि पछि हटेर डरको सामना गर्न छोडेर सुरक्षित स्थानमा जानुहुन्छ कि आफ्नो अन्तरात्मालाई बलियो बनाई डरसँग सामना गर्नुहुन्छ? यो दुई एक अवश्य गर्नुहुन्छ। मेरो मनपर्ने कार्टुन पात्रहरूमध्ये एक चार्ली ब्राउनले एकपटक भनेका थिए, कुनै पनि समस्या त्यसबाट भाग्नुपर्ने जस्तो यति ठुलो वा यति जटिल हुँदैन। के यो कुरा साँचो होइन त? तर विगतमा यसले तपाईँको लागि कति राम्रो काम गरेको थियो। होइन, कहिलेकाहीँ तपाईँले यसको मूल कारण के हो त्यससँग सामना गर्नुपर्छ र यसको अर्थ प्राय तपाईँले जान डर लागेका नयाँ ठाउँहरूमा जानुपर्ने हो। भजन सङ्ग्रह 23:4, म मृत्युको छायाको बेसी भएर हिँडे तापनि म कुनै खराबीसँग डराउने छैन, किनकि तपाईँ मेरो साथमा हुनुहुन्छ। तपाईँको लठी र लौरोले मलाई सान्त्वना दिन्छ। यो मन पराउनुहोस् वा मन नपराउनुहोस्, तपाईँले आफूलाई कहिलेकाहीँ मृत्युको छायाको उपत्यकामा हिँडिरहेको भेटाउनुहुनेछ। तर यहाँ एउटा राम्रो समाचार छ, यो ठाउँमा पनि परमेश्वर तपाईँको साथमा हुनुहुन्छ, विशेष गरी त्यो ठाउँमा जहाँ तपाईँलाई डर र त्रासले विचलित बनाउँछ। यसकारण तपाईँलाई कुनै डर लाग्दा कुरादेखि डराउन नपरोस् भनेर परमेश्वर तपाईँसँग अप्ठ्यारा बाटोहरूमा तपाईँसँग हिँड्नुहुन्छ। तपाईँले त्यही अप्ठ्यारा ठाउँहरूमा सबैभन्दा शक्तिशाली रूपमा परमेश्वरको प्रेम अनुभव गर्नुहुन्छ। अनि यो त्यो अँध्यारो उपत्यकामा हो जहाँ तपाईँलाई उहाँले चाहेको जस्तो व्यक्तिको आकारमा निर्माण गर्नुहुन्छ। तपाईँलाई उहाँले चाहनुभएको जस्तो एउटा ढाँचा दिनुहुन्छ। कसैले एकपटक भनेका थिए कि जब तपाईँ आफ्नो डरको दिशातर्फ अघि बढ्नुहुन्छ, जब तपाईँलाई डर लाग्ने काम गर्नुहुन्छ, तब तपाईँले त्यस्तो काम गर्नुहुन्छ जुन काम गर्न अरूहरू वञ्चित रहन्छन्। यो सत्य हो। तर तपाईँलाई जस्तोसुकै परिस्थिति आइपरोस्, भलाइ र करुणाले तपाईँलाई धेरै पछ्याउनेछ, सधैँ पछ्याउनेछ र तपाईँ सधैँभरि प्रभुको घरमा बास गर्नुहुनेछ। आजको ताजा वचन केवल तपाईँको लागि। धन्यवाद। जय मसीह।